नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को संक्रमणसँग जुधिरहँदा तपाईँका विभिन्न समस्या, जिज्ञासा र कुराहरू कहाँ राख्ने भन्ने हुन सक्छ। ती कुराहरू तपाईले हामीसँग राख्न सक्नुहुनेछ, हाम्रो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी तपाईकै समस्या, जिज्ञासा र गुनासाहरूको सम्बन्धित निकायमा राखेर तिनको समाधानको पहल गर्ने गर्छौँ। हामी दैनिक रूपमा आउने गर्दछौँ, यही उद्देश्य हाम्रो रहेको छ। हामीलाई यहाँले सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9842749075। यो नम्बरमा यहाँले एसएमएस गर्न सक्नुहुनेछ, भाइबर पनि गर्न सक्नुहुनेछ। यसै गरेर हाम्रो फेसबुक पेज रहेको छ एनटिभी रेस्पोन्स, त्यसमा पनि यहाँले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी पनि रहेको छ ntvcovid19response@gmail.com। यसमा पनि यहाँले इमेल पठाउन सक्नुहुनेछ, आफ्ना कुराहरू, गुनासाहरू केही छन् भने लेखेर पठाउन सक्नुहुनेछ। हामी दैनिक रूपमा आउने गर्दछौँ र तपाईँका समस्याहरूको सम्बोधनको उद्देश्य नै रहेको छ हाम्रो यस यो कार्यक्रमको। दर्शकवृन्द, आज पनि हामीसँग केही यस्तै समसामयिक विषय रहेका छन् कोभिडसँग नै सम्बन्धित। अहिले हिजोबाट जोर बिजोर यो विशेष गरेर काठमाडौँ उपत्यका अनि जहाँ चाहिँ 200 संक्रमित जुन सक्रिय संक्रमितहरू रहेका जिल्ला छन् त्यहाँ चाहिँ जोर बिजोर प्रणाली लागू गरिएको छ हिजोबाट। त्यसै गरेर यो अत्यावश्यक ढुवानी बाहेकका अन्य यात्रुवाहक सवारीहरू बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म आवागमन निषेध गरिएको लगायतका केही निर्णयहरू भएका छन्। हामी यो विषय पनि जोड्नेछौँ। त्यसै गरेर कतिपय जिल्लाहरूमा चाहिँ PCR परीक्षण भनेर थालिएको छ। ती अस्पतालहरूमा के छ त PCR परीक्षणको लागि के कसरी मान्छेहरू आइरहेका छन्, त्यहाँको प्रगति के कस्तो छ भनेर त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। साथसाथै जसरी अघि जोर बिजोरको कुरा गरिरहँदाखेरि त्यसको प्रत्यक्ष निगरानी गर्ने यो ट्राफिक प्रहरी को भूमिकाका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। अहिले ट्राफिक प्रहरी जो संक्रमित भएका छन्, संक्रमितको सम्पर्कमा आएका ट्राफिक प्रहरीहरू जो क्वारेन्टिन बसेका छन्, त्यसले गर्दा अलिकति व्यवस्थापनको चुनौती पनि छ कि भन्ने कुरा पनि छ। यद्यपि हामी ट्राफिक प्रहरीका प्रवक्तासँगै यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग यिनै विषयहरू रहेका छन्, यिनै विषयमा आज हामी केन्द्रित हुनेछौँ। यसका लागि हामी सुरुमा सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हामीहरू कुराकानी भनेको यो स्थानीय तह जुन धरान उपमहानगरपालिका छ त्यहाँ पनि संक्रमितहरू बढेको भनेर समाचारहरू आइरहेका छन्। त्यहाँको अवस्था के छ अनि संक्रमण थप फैलिन नदिनका लागि के कस्तो कार्यहरू भइरहेका छन् त्यो विषयमा हामी केन्द्रित हुनेछौँ। हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। त्यतिन्जेल म फेरि यो हाम्रो कार्यक्रममा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै अन्य केही निकायहरू पनि छन् जुन निकायहरूमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। जस्तै नेपाल प्रहरीको 100 नम्बर छ, त्यहाँ पनि तपाईँले शान्ति सुरक्षासँग सम्बन्धित गुनासाहरू, जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यसै गरेर हेलो सरकारको 1111 नम्बर रहेको छ, यहाँ तपाईँले जुनसुकै किसिमका समस्याहरू, गुनासाहरू राख्न सक्नुहुनेछ। हेलो सरकारकै वेबसाइट रहेको छ, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुनेछ www.gunaso.opmcm.gov.np। अनि त्यसै गरेर हेलो सरकारकै नाममा फेसबुक र ट्विटर पनि रहेको छ। यी सम्पूर्ण माध्यममा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यसबीचमा हामीहरू सम्पर्कमा आइसक्नु भएको छ सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईज्यू। प्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर नमस्कार। जस्तो धरान उपमहानगरपालिकामा पनि संक्रमितहरू बढेको भनेर समाचारहरू आइरहेका छन्, त्यहाँको पछिल्लो अवस्था के छ?
अब अहिले एउटा परिवारबाट सुरु भएर केही उहाँको सम्पर्कमा रहेका अन्य केही व्यक्तिहरू परिवारमा चाहिँ सरेको कुरो साँचो हो, तर त्यसलाई हामी नियमन गर्दैछौँ।
हजुर।
र धरान उपमहानगरपालिकाले मङ्गलबार र बुधबार हिजो र अस्ति गरेर लगभग 550 जनाको चाहिँ हामीले स्याम्पलिङ टेस्ट गरेको छौँ।
हजुर।
यो चाहिँ नि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको तपाईँको चाहिँ नि पब्लिक हेल्थ तपाईँको चाहिँ नि डिपार्टमेन्टको सहयोगमा उहाँले एउटा चाहिँ हामीलाई चाहिँ नि एउटा चाहिँ उयो बनाइदिनु भएको थियो, तथ्याङ्क बनाइदिनु भएको थियो। त्यो तथ्याङ्कको आधारमा हामीले धरानको 20वटा वडामा वडाको जनसङ्ख्याको आधारमा र रेड जोन अति प्रभावित एरियालाई चाहिँ ब्रेकडाउन गरेर हामीले चाहिँ 500 भनेको थियो, अरू थप भएर ब्याङ्कदेखि लिएर यो तपाईँको चाहिँ सरकारी कार्यालय, बजारहरू, तपाईँको चाहिँ अटो रिक्सा चालकहरू, होटल व्यवसायीहरू, सुकुम्बासी बस्तीहरू, यो सबैको चाहिँ हामीले चाहिँ नमुना स्याम्पलिङ लिएको छौँ।
हजुर। हजुर।
र त्यसबाट पनि हामीलाई धरानमा चाहिँ समुदाय स्तरमा यो सङ्क्रमण फैल्यो कि फैलेन भन्ने कुरामा हामीलाई के तथ्याङ्क मिल्छ।
हजुर।
त्यस कारणले गर्दा यो बिचमा पनि केही सङ्क्रमणको सम्भावना चाहिँ पुष्टि भएको छ। त्यसलाई अहिले हामीले चाहिँ सबैको सहयोगमा नियन्त्रणमा लिने कोसिस गरिरहेको छौँ र आजदेखि चाहिँ 7 दिनको लागि पूर्ण रूपमा लकडाउनको घोषणा गरेको छौँ।
हजुर। कहिलेबाट हो प्रमुखज्यू?
आज अघि बिहान 12 बजेदेखि 28 गतेसम्म हप्ता दिनलाई चाहिँ लकडाउनको घोषणा गरेका छौँ।
आजबाट। जस्तो यहाँले पनि भन्नुभयो एउटा परिवारमा चाहिँ सङ्क्रमण फैलिएको भनेर, यता समाचारहरूमा चाहिँ पसल, यो तरकारी पसल चलाएर बसेको व्यक्ति सङ्क्रमित भन्ने कुरा आएको छ, त्यो कतिको साँचो हो होइन? यदि त्यो साँचो हो भनेदेखि त्यसले गर्दा त कति धेरैमा सायद सङ्क्रमण फैल्यो कि भन्ने आशंका त रह्यो नि है?
यसो त मैले अघि भन्न खोजेको म सच्याउन चाहन्छु, एउटा परिवारबाट अरू अरू केही साथीहरूमा अर्को परिवारमा सरेको भन्ने कुरा हो।
हजुर।
एउटा परिवारमा सीमित होइन, एउटा परिवारबाट सरेर अरू परिवारमा पनि देखियो, केही परिवारमा देखियो।
हजुर हजुर।
यसले गर्दाखेरि खास गरी धरानमा चाहिँ भारतीय सेनाहरूबाट जो छुट्टीमा आउनु भएको छ बिदामा, पछिल्लोचोटि उहाँहरूमा पनि देखिएको छ, भारतबाट पनि देखिएको छ, अनि यो कतार दुबईहरूबाट देखिएको छ।
हजुर।
त्यसपछि यहीँकै नागरिकमा देखिएको चाहिँ यो पहिलोचोटि हो होइन।
हजुर हजुर।
यो हिसाबले गर्दा चाहिँ नि अहिले लगभग चाहिँ नि 14-15 जनामा देखिएको छ, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सरिएको। एउटा चाहिँ सब्जी व्यापारी भनेको चाहिँ ऊ पनि इन्डियाबाटै आएको, भारतबाट आएको हो।
हजुर।
उसलाई चाहिँ अस्ति हामीले मङ्गलबार वार्ड वार्डको तथ्याङ्क अनुसार चाहिँ नि PCR test गर्दा त्यो मध्येको एकजना चाहिँ नि त्यो सब्जी व्यापारी हो, ऊ भर्खरै आएको हो।
हजुर।
त्यसले गर्दा उसलाई पनि हामीले चाहिँ नि आइसोलेसन वार्डमा चाहिँ नि अब लाने तयारी गरिरहेको छौँ।
हजुर। जस्तो यहाँले भन्नुभयो नि यो भारत लगायत विदेशबाट आएका नागरिकबाट चाहिँ अब स्थानीयमा सर्यो भनेर होइन, यही हुन्छ भनेरै धेरै अगाडिदेखि चाहिँ यो नाकामा कडाइ गर्ने, क्वारेन्टिन राख्ने, त्यसपछि फेरि PCR test गर्ने र PCR negative भएपछि मात्र घर घर पठाउने भनेर जति पनि भनेको छ, त्यसमा अलिकति हाम्रो चुकेर अहिलेको यो परिस्थिति सिर्जना भयो कि भन्ने त कुरा छँदैछ। अब चाहिँ फेरि अझ थप सङ्क्रमण फैलिन नफैलोस् भन्नका लागि त्यतातिरको त्यो कडाइमा चाहिँ कसरी लाग्नु भएको छ?
अब यो अघि तपाईँले भनेको जस्तै बिचमा जुन यो लकडाउन हामीले चाहिँ खोल्यौँ, यसको कारणबाट पनि यो समुदाय स्तरमा चाहिँ जोखिम बढेर गएको चाहिँ यो सही कुरा हो।
हजुर।
र यसलाई चाहिँ नि अहिले जिल्ला प्रशासनले पनि आजदेखि जिल्लाभरि तपाईँको चाहिँ लकडाउनको घोषणा गरेको छ। योभन्दा अगाडि नै चाहिँ स्थानीय चाहिँ सरकारहरूमा समन्वय भएर हामीले लकडाउनको घोषणा गर्ने तयारी गरिसकेका थियौँ।
हजुर।
यसै हिसाबले स्थानीय सरकारहरूलाई सहयोग हुने गरी जिल्ला प्रशासन सुनसरीले पनि लकडाउनको घोषणा गरेको छ। तर पनि म यहाँको टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण अब नेपाल सरकार प्रशासनलाई म के आग्रह गर्न चाहन्छु भने यो लकडाउनमा अति आवश्यक होइन तपाईँको स्वास्थ्य बाहेक सबै हामीले चाहिँ बन्द गर्नुपर्छ। ब्याङ्क, वित्तीय संस्था, तपाईँको अन्य चाहिँ यो मालपोत, नापी होइन, जसले चाहिँ तपाईँको चाहिँ यो कोभिडसँग सम्बन्धित भएर सेवा दिन्छ त्यसको चाहिँ खुल्ला गर्नुपर्छ।
हजुर।
अन्य कुराहरू चाहिँ हामीले चाहिँ बन्द गर्नुपर्छ। जस्तो कि दुधजन्य पदार्थहरू, दुधको डेरीले तपाईँको गाडीले तपाईँको चाहिँ ल्याउँछ अनि दोकान दोकानमा, अनि प्रत्येक घरको मान्छे चाहिँ दोकानमा किन्न आउँदा त्यो सङ्क्रमण जोखिम देखिने हो। अर्को धरानमा धरान वरपरको चाहिँ गाविसहरूबाट तपाईँको चाहिँ दुधवालाहरू साइकलमा आउँछ, मोटरसाइकलमा आउँछ, घर घरमा बाँड्नुहुन्छ, त्यसले गर्दा सङ्क्रमणको जोखिम देखिरहेको छ।
हजुर।
त्यस कारण त्यो पनि हामीले बन्द गरिरहेको छौँ होइन। त्यस कारणले लकडाउन भनेको पूर्ण रूपमा कोभिडसँग सम्बन्धित सेवाहरू दिने गरी अन्य कुरा सबै कुरा बन्द गर्यौँ भने यसलाई नियन्त्रण गर्न सकिन्छ। अर्को कुरा नाकाहरूलाई पूर्ण रूपमा टाइट गर्नुपर्छ। पूर्ण रूपमा टाइट गरिएन भने सङ्क्रमण जोखिम त्यतै पनि तपाईँको चाहिँ खतराको स्थितिमा छ। धरान चाहिँ फेरि के पनि हो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँ रहेको कारणले गर्दा यहाँ तपाईँको अहिले पनि तपाईँको हिजोसम्म तपाईँको 1000-1500 मान्छे चाहिँ ओपिडी सेवामा उपचार लिन आइरहेको थियो। विशेष गरी 2 नम्बर प्रदेशबाट यो तराई 2 नम्बर प्रदेश जहाँ चाहिँ सङ्क्रमण जोखिम छ त्यता पनि तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ ओपिडी सेवामा आइरहेको छ। यहाँ चाहिँ अस्पताल प्रशासनले यसलाई नियमन गर्न सकेको छैन होइन।
हजुर, जस्तो प्रमुखज्यू, जस्तो यहाँले भन्नुभयो नि अब आजबाट एक हप्ताका लागि लकडाउन गरिएको छ त्यहाँ तपाईँको स्थानीय तहमा भनेर, अब यसरी लकडाउन मात्रै पनि त विकल्प होइन भनेर अहिले विज्ञहरूले पनि भनिरहनु भएको स्थितिमा यो लकडाउन घोषणा गरिसकेपछि अब परीक्षणलाई व्यापक बनाउने, जनचेतनालाई व्यापक बनाउने तर्फ यहाँहरूको कदम के छ?
बाहिरभरि तपाईँको होइन, हामीले चाहिँ यो हिजो र अस्ति जुन हामीले चाहिँ नमुना टेस्ट गरेको छौँ त्यसमा सङ्क्रमणको जोखिमको अवस्था कस्तो रहन्छ होइन, त्यसमा अलिकति व्यापक रूपमा सङ्क्रमण जोखिम रह्यो भने हामीले चाहिँ धरानभरिको तपाईँको चाहिँ 3% चाहिँ तपाईँको PCR test गर्ने भनेको छौँ 7,000मा होइन।
हजुर,
यो सङ्क्रमणको जोखिम न्यून रह्यो, कहीँ कहीँ मात्रै देख्यो भने त्यसलाई सिल गरेर अरू बिस्तारै खोल्दै जानुपर्छ भन्ने हाम्रो चाहिँ छलफलमा चाहिँ निष्कर्ष निक्लेको छ। तर पनि म के आग्रह गर्न चाहन्छु भने हामीसँग यो नियन्त्रण र चाहिँ उसको लागि चाहिँ उपचारको लागि हामीसँग सामर्थ्य र शक्ति नभएको हुनाले यो लकडाउन पहिलो विकल्प हो। यो नगरिकन अन्य चाहिँ हामी चाहिँ सेवा दिन सक्दैनौँ। नभए किनभने मान्छे हजारौँको सङ्ख्यामा चाहिँ ओहोर गर्नुहुन्छ, आवजाव गर्नुहुन्छ। यो त अहिले जनस्तर गर्दै नै लकडाउन गर्नुपर्छ भने हामीलाई तीव्र दबाब थियो हप्ता दिन अगाडिदेखि नै। मेयर साहब किन बन्द नगर्नु भएको भन्ने तीव्र दबाबको बावजुद पनि हामीले चाहिँ यो पहिला चाहिँ यो मङ्गलबार र बुधबार चाहिँ स्याम्पल टेस्ट गरौँ, त्यसबाट गरौँ भन्ने हामीलाई चाहिँ मन चाहेको थियो। तर पनि नगरवासीको तीव्र दबाबको कारण हामीले चाहिँ बाध्य भएर हिजो नगर कार्यपालिकाको बैठक बस्यौँ र सुरक्षा समन्वयको बैठक बस्यौँ र हिजो 12 बजेदेखि चाहिँ लागू हुने गरी लकडाउन घोषणा गरेको छौँ। यसले एक किसिमको जनतामा नगरवासीमा राहतको सास फेरिरहेको छ, राहत महसुस गरिरहेको भन्ने कुरा मलाई चाहिँ यसो चाहिँ फोनको सम्पर्कमा नगरवासीले भनिरहनु भएको।
धन्यवाद प्रमुखज्यू यहाँको जानकारीका लागि।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईज्यू। उहाँले धरान उपमहानगरपालिकामा संक्रमण केही बढेको जस्तो लागेपछि आजबाट एक हप्ताका लागि लकडाउनको घोषणा गरेको र यसबीचमा व्यापक परीक्षण गर्ने र जनचेतना पनि फैलाउने त्यो अनुसारको कामहरू भइरहेको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले सबैतिर संक्रमण फैलिएको छ। संक्रमण फैलिरहँदा सबैभन्दा प्रमुख भूमिका भनेको हामी आफै हौँ, हामी आफै सजग हुनुपर्ने हो र त्यसपछिको भनेको स्थानीय तह, प्रदेश र सङ्घ हो। सबैले आफ्नो तर्फबाट कामहरू गर्यो, सुरक्षाका कार्यहरू गर्यो भने सबैजना बच्ने हो भन्ने नै कुरा हो। दर्शकवृन्द, अहिले फेरि हामी चितवनतर्फ लाग्दैछौँ। चितवनको रत्ननगर नगरपालिकाका प्रमुख नारायण वन अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। त्यता के छ त पछिल्लो स्थिति, त्यही जानकारी लिनेछौँ। प्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर नमस्कार। जस्तो यो रत्ननगर नगरपालिका जुन तपाईँको स्थानीय तह छ, त्यहाँ अहिले संक्रमणको स्थिति कस्तो छ? किनभने प्रायः जसो अहिले देशभरि नै संक्रमण फैलिरहेको भनेर समाचार आइरहँदा विशेष गरेर सुरक्षाकर्मी, स्वास्थ्यकर्मी अनि पत्रकारहरू जो फ्रन्ट लाइनमा छन् तिनीहरू चाहिँ संक्रमित भइरहेको भनेर आइरहँदा त्यता तपाईँको पछिल्लो अवस्था के छ?
हामी पछिल्लो अवस्थामा चाहिँ हामी धेरै भाग्यमानी छौँ।
हजुर
अहिलेसम्म हालमा म्याम होइन, हामीलाई सुरुमा एकजना अनि उहाँ बहिर्गमन भएपछि अर्को एकजना र तिनजना त्यसरी चाहिँ देखिन पर्नुभयो होइन।
हजुर
अहिले नगरपालिका हाम्रो 19वटा क्वारेन्टाइन थियो, त्यसमा अहिलेसम्म हाम्रो चाहिँ लगभग 47जना अहिले पनि हुनुहुन्छ र कति हामीले होम क्वारेन्टाइन गर्छौँ। तर अहिले चाहिँ हामीसँग सङ्क्रमित भनेको जिरो छ, हामीसँग त्यस्तो खालको समस्या छैन।
हजुर
हामी यस अर्थमा भाग्यमानी छौँ। हामी अलि सबै चाहिँ अब हात्तीमालो गरेर लागिरहेका छौँ, तर थाहा छैन नजिकै आइपुगेको छ होइन।
शून्य संक्रमित। हजुर, तर
अब बिरगन्जमा देखा परेको छ। अब
हजुर पक्कै पनि तपाईँले भनिरहँदा जस्तो शून्य संक्रमित भन्नुभयो एकदमै राम्रो हो, तर शून्य संक्रमित भनेर ढुक्क भएर मक्ख परेर बसिरहँदाखेरि अहिले जुन हाम्रो अहिले भयावह जस्तोको स्थिति देखा परेको छ नि, त्यो स्थिति तपाईँको स्थानीय तहमा या भनौँ जिल्लामा पनि नदेखाउनको लागि सजगताको हिसाबले के कस्तो अहिले कार्य गरिरहनु भएको छ?
हजुर ए होइन, यो मानेमा त हामी जनप्रतिनिधि साथीहरू चाहिँ अलर्ट पनि छौँ, स्वास्थ्यकर्मी साथीहरू पनि लागिरहेको छौँ होइन। र हाम्रो क्वारेन्टाइन यद्यपि अहिले स्कुल चल्ने हो भने हामीले त्यो क्वारेन्टाइनलाई चाहिँ व्यवस्थित ढङ्गले राखिरहेका छौँ र हामी जो बाहिर आउनुहुन्छ उहाँहरूसँग चाहिँ जनप्रतिनिधिलाई चाहिँ हामीले सोध्ने गरेका छौँ र आउनेले त्यो जानकारी अब कसैको आयो भने पनि हामीले खोजी गरिरहेका छौँ।
हजुर हजुर
र यो मानेमा चाहिँ अहिलेसम्म चाहिँ हामी जो बाहिरबाट आउनुभएको छ उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिरहेका छौँ र पूर्ण सतर्कता साथ हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयसँग हाम्रो समन्वय भइरहेको छ, सिडिओ साहबसँग, र हाम्रो यहाँ चाहिँ इलाका प्रहरीको डिएसपी साहब हुनुहुन्छ, उहाँसँग हामी समन्वय गरिरहेका छौँ।
हजुर हजुर हजुर
तर तपाईँले भने जस्तो एकदमै डरमर्दो स्थिति भने हाम्रो चाहिँ चितवन रत्ननगर नगरपालिका जहाँ पर्यटकीय चाहिँ त्यस्तो गन्तव्यस्थल पनि हो, यहाँ धेरै मान्छेको मुभमेन्टहरू हुन्छ, कामका त्यतिकै धेरै कामहरू पनि हुने गर्छन्।
चाहिँ कमसेकम जिल्ला छिर्दाखेरि चाहिँ हाम्रो बोर्डरमै बढी निगरानी हुनुपर्छ, बढी खोजिनुपर्छ भनेर हामीले सरकारसँग कुराकानी गरिरहेको।
हजुर
तर हामीसँग छिरिहाल्नुभयो भने पनि उहाँहरूलाई क्वारेन्टाइनमा राखेर मात्रै काममा लगाउने व्यवस्था गरेका छौँ।
हजुर।
अहिलेसम्म लोकप्रिय आउनु भएको छ भने हामीले खोजी गर्ने वडा हाम्रा वडाका साथीहरू, जन्म साथीहरू लागिरहनु भएको छ, यस्ता हाम्रो सांसद स्वयंसेवकका साथीहरू लागिरहनु भएको छ। अब त्यसमा चाहिँ प्रहरीलाई चाहिँ खबर गर्ने कुरा पनि भएको छ। र हामी चाहिँ भयभीत छौँ, किनभने अब नजिकै छ वीरगञ्ज, अब हामी 1.5-2 घन्टामा आइपुग्छौँ यहाँ। त्यसले गर्दाखेरि चाहिँ प्रिकसन मेजरहरू चाहिँ हामीले चाहिँ त्यो पाँच रोक्ने काम चाहिँ गर्न खोजिरहेका छौँ। यद्यपि अब मान्छे हो, लुकीछिपी आउने कुराहरू भइरहेको अवस्था छ, तर हामीले आफूले
हजुर, त्यसलाई रोक्न पर्यो। हजुर, हस्,
पनि PCR test गर्न लगाउने, हेर्ने अब आफूले पनि छ। यो मानेमा चाहिँ हामी एकदमै सेन्सिटिभ चाहिँ छौँ, तर ढुक्क छैनौँ।
हजुर,
हजुर भने जस्तै मक्ख परेर बस्ने तर लक्कली चाहिँ अहिले तर हजुर
पक्कै पनि ढुक्क रहने अवस्थै छैन। अहिले संक्रमण दिन प्रतिदिन फैलिरहेको छ। यहाँको स्थानीय तह जसरी अहिले शून्य संक्रमित भन्नुभयो त्यसरी नै रहिरहोस्, हामी यही कामना गर्दछौँ। हस्, धन्यवाद जानकारीका लागि।
हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चितवनको रत्ननगर नगरपालिकाका प्रमुख नारायण वन। उहाँले हामीलाई जानकारी गराउनुभयो अहिले जसरी त्यता संक्रमण नभएको भनेर हामीलाई जानकारी गराउनुभयो। दर्शकवृन्द, हामी तपाईँलाई जानकारी गराइ नै रहेका छौँ। जसरी यो देशभर संक्रमण फैलिरहँदाखेरि एक त सतर्कताको कुरा अनि ठाउँ ठाउँमा के कस्तो पहलहरू भइरहेका छन्, कतै हामी त्यतातिर चुकेका छौँ कि छैनौँ, त्यो पनि हामी यहाँलाई जानकारी गराइरहेका छौँ। यसबीचमा हाम्रो सम्पर्कमा आइसक्नु भएको छ नेपालगञ्जको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्याय। अहिले त्यता जसरी PCR टेस्टका कुराहरू छन्, त्यो PCR टेस्टका लागि के कति मान्छेहरू आएका छन्, त्यता लक्षण पनि अहिले त अरू अरू लक्षण पनि देखेको भन्ने कुराहरू भइरहेका छन्। त्यसरी लक्षण देखेका नदेखेका अन्य बिरामीहरूको चाप के कस्तो छ भनेर हामी त्यो जानकारी लिने प्रयास गरिरहेका छौँ। तर यसबिचमा फेरि पनि हामी यहाँलाई आग्रह गर्न चाहन्छौँ, हामी बारम्बार भनिरहेका छौँ, विज्ञहरूले पनि भनिरहनु भएको छ, लकडाउन यो हटे पनि कोरोना हटेको छैन। कोरोना भाइरस हाम्रो समाजमै छ, हाम्रो वरिपरि नै घुमिरहेको छ। हामी एकदमै सतर्क हुन जरुरी छ। त्यसका लागि हामीले गर्नुपर्ने काम भनेको SMS, त्यही सामाजिक दूरी कायम गर्नु जुन 2 मिटरको हो, त्यसै गरेर मास्क अनिवार्य रूपमा लगाउनु, त्यो पनि सही ढङ्गबाट, अनि त्यसै गरेर सरसफाइको कुराहरू पनि हामीले एकदमै ध्यान दिन जरुरी छ। हाम्रो सम्पर्कमा आइसक्नु भएको छ नेपालगञ्जको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट, वीरगञ्जको, माफ गर्नुहोला, वीरगञ्जको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्याय, हामी उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ डाक्टर यहाँलाई।
धन्यवाद।
हजुर, जस्तो अहिले वीरगञ्ज जहाँ एकदमै धेरै सङ्क्रमितहरू देखेका छन्, चाहे त्यो सुरक्षाकर्मी होस्, चाहे अहिले त नेपाली सेनामा पनि देखेको भन्ने कुरा आएको छ, त्यसै गरेर स्वास्थ्यकर्मी होस्, सबैभन्दा धेरै प्रदेश दुईकै बढीभन्दा बढी सङ्क्रमित भएको ठाउँ, अहिले त्यहाँ कस्तो देख्नुहुन्छ तपाईँले स्थिति स्वास्थ्यको दृष्टिकोणले?
तपाईँले आफै यो स्थिति वर्णन गरिसक्नुभयो।
हजुर।
वास्तवमा अहिले हाम्रो हरेक क्षेत्रका, हरेक तबकाका, हरेक उमेरका चाहिँ व्यक्तिमा यो अहिले कोभिड-19 देखिरहेछ। पोजिटिभ केसहरू क्रमिक रूपमा बढेको बढै छ। त्यसले गर्दा यो स्थिति सामान्य पक्कै पनि होइन, यो हाम्रो काबुभन्दा बाहिर भइसकेको छ।
हजुर।
र हाम्रो ठुलो चुनौती भनेको चाहिँ दैनिक रूपमा देखिने पोजिटिभ केसहरूलाई आइसोलेट गराउन सकेको अवस्था हो। एउटा हामीसँग पर्याप्त चाहिँ आइसोलेसन वार्ड अथवा चाहिँ हस्पिटल अथवा आइसोलेसन सेन्टर पनि छैन। जम्मा दुईवटा अहिले हामीसँग 150 बेडको सङ्ख्या भएको दुईवटा अस्पतालमा हामीले आइसोलेट गरिरहेका छौँ। त्यसले गर्दा यो चुनौती चाहिँ पोजिटिभ केसहरूलाई पनि घरमा छोड्नुपर्ने, समाजमै छोडिदिनुपर्ने कारणले गर्दा रोग फैलिन सक्ने सम्भावना बढी छ।
हजुर।
त्यसले गर्दा यो अहिलेको स्थिति चाहिँ वास्तवमा वीरगञ्जमा अथवा पर्सामा चाहिँ भयावह नै छ।
जस्तो वीरगञ्जमा यो स्थिति कसरी आयो जस्तो लाग्छ? किनभने तपाईँ एकदमै राम्रोसँग हेरिरहनु भएको छ, ती सङ्क्रमितहरूलाई तपाईँले सुपरभाइज गरिरहनु भएको छ, यो स्थिति कसरी आयो जस्तो लाग्छ? किनभने अरू जिल्लाले पनि त सिक्न पर्यो नि त, होइन?
यस्तो छ, अब यो स्थिति कसरी आयो भन्ने कुरामा सायद म पनि जिम्मेवार छु, हामी सबै जिम्मेवार छौँ। पहिलो कुरा के हो भने वीरगञ्ज एउटा ठुलो नाका हो, प्रवेशद्वार हो, नेपालको एउटा चाहिँ ठुलो व्यापारिक केन्द्र पनि हो। त्यसले गर्दाखेरि बोर्डर राम्ररी सिल गर्न सकिएन, त्यसले गर्दाखेरि पनि एउटा बिरामीको सङ्ख्या बढ्यो।
हजुर।
यहाँ कस्तो परिपाटी छ भने वीरगञ्जमै चाहिँ व्यापार गर्ने, दिनभरि यहाँ बस्ने र बेलुका गएर चाहिँ पारी भारतमा उहाँहरूको घर छ पुग्ने र त्यहाँबाट फेरि दैनिक रूपमा आउने जाने गर्ने।
हजुर।
त्यसले गर्दा पनि सायद सङ्क्रमण फैलिएको हुनसक्छ। एउटा पाटो त्यो भयो। अर्को पाटो के भयो भने हामी तयारी अवस्थामा रहेनौँ, हामीले पूर्व तयारी गर्न सकेनौँ। जुन चैतमा एउटा पोजिटिभ केस देखिएर एउटा एसिम्टोमेटिक केस थिए, हामीले केस ह्यान्डल गऱ्यौँ, डिस्चार्ज भएर घर गए। बिचमा एक महिना हाम्रो लागि चाहिँ त्यो एउटा चाहिँ प्रिपेरेसनको पाटो थियो, त्यो प्रिपेरेसनको अर्को एउटा वेब आउन बाँकी थियो, त्यो वेबको लागि हामी तयार अवस्थामा भएनौँ।
हजुर।
त्यसले गर्दाखेरि पनि अहिले यो अवस्था आएको हो। अर्को आम नागरिकलाई जुन राज्यले सूचित गरेको थियो, राज्यले जुन नियम बनाएको थियो, त्यो नियम पूर्ण रूपले पालना गरिएन। यहाँले अघि भन्दै हुनुहुन्थ्यो मास्क लाउनुपर्छ तर सही तरिकाले, भौतिक दूरी व्यवस्थापन गर्नुपर्छ, होइन?
हजुर, हजुर।
सुरक्षाका अरू अरू पनि उपायहरू छन् जुन चाहिँ हामीले अवलम्बन गर्नै पर्छ। त्यो कुराहरू हामी आम नागरिकले पनि गरेनौँ, किनभने सुरुमा जुन किसिमले 1-2 महिना केसहरू आए, त्यो केसहरू एसिम्टोमेटिक थिए, एउटा पनि मृत्यु भएन। ए कोरोना भनेको त के रहेछ भने सामान्य रहेछ, यो रुगाखोकी जस्तो ज्वरो पनि आउँदो रहेछ, लागेपछि आफै जान्छ, होइन?
हजुर। हजुर।
त्यो किसिमले सायद हल्का रूपमा लियौँ कि हामीले।
हजुर।
र अर्को कुरा, अर्को यो हुनुको अर्को कारण चाहिँ एउटा अनुसन्धानको विषय कहाँ रहेको छ भने पहिले एसिम्टोमेटिक केस थियो, अहिले आएर सिम्टोमेटिक केस भयो, त्यसले मृत्यु पनि वरण गर्नुपर्ने बाध्यकारी जुन अवस्था छ, त्यसको लागि सायद अहिलेको भाइरसको स्ट्रेन बेग्लै हो कि, अथवा यो कोभिड भनिरहँदाखेरि कोभिड पोजिटिभ हुँदा हुँदै अरू रोग पनि लागेको छ कि, अरू रोगको पनि एक किसिमले सङ्क्रमणमा भएको छौँ कि भन्ने एउटा अनुसन्धानको पाटो यहाँ छ।
हजुर।
त्यसले गर्दा अहिले यो स्थिति आउनमा हाम्रो ठुलो योगदान चाहिँ यो खुला बोर्डर हो, हामी नागरिक सचेत नभएको हो र हामीले तयारी गरेनौँ, तयारी गरेर बसेनौँ।
हजुर। भनेपछि लापरवाही भएकै हो।
र हामी अहिले प्रदेश 2 मा कसको जिम्मेवारी भन्ने कुरा जिम्मेवारी वहन गर्ने व्यक्ति भएन, होइन?
हजुर।
यो केन्द्र सरकारको जिम्मेवारी भनेर बस्ने अथवा प्रदेश सरकारको जिम्मेवारी अथवा स्थानीय सरकारको जिम्मेवारी, यो जिम्मेवारी चाहिँ सबैको हो, तर हामी कलेक्टिभली हिँड्न सकेनौँ, सहकार्य भएन, समन्वय भएन, त्यसले गर्दा पनि यो स्थिति यहाँ सिर्जना भएको हो।
हजुर। हजुर। भनेपछि लापरवाही भएकै हो। अब त्यता अझै चाहिँ नफैलिनको लागि अझै सतर्क हुन जरुरी छ। जस्तो यहाँले यो
लापरवाही भएको हरेक तबकाबाट भएको हो। हजुर हजुर।
हजुर, जस्तो यो संक्रमितहरू धेरै बढिरहँदाखेरि अब जसरी यता स्वास्थ्य मन्त्रालयले चाहिँ अब समुदायमा फैलिएको छैन भन्ने अरू विज्ञहरूको कुरा आइरहँदाखेरि र वीरगञ्जको तपाईँले त्यहाँ हेरिरहँदाखेरि त्यता के अब साँच्चै समुदायमा फैलिएको हो त संक्रमण?
होइन, समुदायमा फैलिनको लागि जुन हामीले जुन परिभाषा छ WHOले अथवा मन्त्रालयले परिभाषित गर्ने, त्यो परिभाषा ठ्याक्क मिल्दैन। त्यो कुरा मलाई पनि सुरु सुरुमा त यो समुदायमै फैलिएको कि भन्ने जस्तो लाग्थ्यो, तर अहिले समुदाय भन्दा पनि समुदायमा फैलिनको लागि हामीले चाहिँ सर्भिलेन्स अथवा स्क्रिनिङ पहिले पूर्ण रूपमा गरेर हजारौँ केसहरू के गरिसकेपछि अनि कति पोजिटिभ आउँछन्, कति प्रतिशत पोजिटिभ आउँछन्, त्यसपछि हामी समुदाय भन्न सक्छौँ।
हजुर। हजुर।
अहिलेको अवस्था के हो भने एउटा पोजिटिभ केस आउँछ, त्यो पोजिटिभ केसको कन्ट्याक्ट ट्रेसिङ गर्छौँ र त्यो कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि चाहिँ त्यसरी अरू थप पोजिटिभ केसहरू थपिँदै जान्छन्, होइन?
हजुर, हजुर।
अथवा मास स्क्रिनिङ गर्ने पनि त्यो पोजिटिभ केसहरूको मास स्क्रिनिङ गर्छन्। त्यसले गर्दा के भयो भने अहिले चाहिँ क्लस्टर वाइज, होइन, समुदाय होइन समूहहरूमा चाहिँ पक्कै पनि हो। र समूहहरूमा किन पनि हो भने व्यापारिक घरानाहरूमा देखिएको छ, फ्याक्ट्रीहरूमा देखिएको छ, हामी चिकित्सक भनेको एउटा अस्पतालको परिवारमा देखियो, होइन, यो चाहिँ सेनामा देखियो अथवा प्रहरीमा देखियो, कारागारमा देखियो, होइन, भन्सारमा देखियो।
हजुर। सबैतिर।
अब यी सबै कुराहरू भनेको क्लस्टर वाइज भयो नि त।
हजुर।
ती समूहमा देखिँदै गयो, ती समूहमा जो 24 घन्टा सम्पर्कमा हुन्थे ती व्यक्तिहरूमा चाहिँ त्यसरी गएको हो। त्यसले गर्दा यसलाई समुदायमा ठ्याक्क भन्दा पनि सामूहिक रूपमा पक्कै पनि हो। र समुदाय भन्नको लागि सायद हामीले अझ एक्सटेन्सिभ रूपमा परीक्षणको दायरा बढाएर अझ हजारौँ टेस्टहरू चाहिँ गरिसकेपछि अनि त्यसमा पोजिटिभिटीको पर्सेन्टेज हेरेपछि अनि मात्रै भन्न सक्छौँ कि यो समुदायमा गएको हो।
हजुर। हजुर। हजुर, हजुर। जस्तो स्वास्थ्य मन्त्रालयले यसभन्दा अघि पनि जसरी चाहिँ आग्रह गरेको थियो कि अहिले त किनभने चाडपर्वहरू पनि नजिकिँदैछ, त्यसले गर्दा विशेष गरेर 60 वर्षभन्दा माथिको र 12 वर्षभन्दा मुनिकाहरू चाहिँ घर बाहिर निस्कँदै ननिस्कनु, सङ्क्रमणको उहाँहरू उच्च जोखिममा हुनुहुन्छ भनिरहँदाखेरि यता वीरगञ्जमा अहिले कस्तो छ उमेर समूहको अनुसार कसरी सङ्क्रमितहरू कुन कुन समूह उमेर समूहका छन् र तिनीहरूको अवस्था चाहिँ कस्तो छ?
अब जस्तो हिजो मात्रै बेलुकाको कुरा गर्नुहुन्छ नि, हाम्रोसँग 43 व्यक्तिमा चाहिँ हाम्रो पोजिटिभ देखियो, 2 जना बाह्रको र 41 जना पर्साको, त्यसमा 7 वर्ष उमेरदेखि लिएर 73 वर्षको उमेरसम्मको हुनुहुन्छ, होइन?
हजुर, हजुर।
र अधिकांश चाहिँ रिप्रोडक्टिभ एज ग्रुपको हुनुहुन्छ, होइन, कामकाजीहरू हुनुहुन्छ। त्यसमा महिला 6 जना हुनुहुन्छ, बाँकी सबै पुरुष हुनुहुन्छ। त्यसमा नारायणी अस्पतालको कर्मचारी पनि छन्, एकजना बाहिर आएर चिकित्सक पनि छन्, नेपाली सेनाका साथीहरू पनि छन्, होइन, कारागारका चाहिँ कैदी बन्दीहरू पनि छन्। त्यसले गर्दाखेरि यो सबैतिर स्क्याटर्ड रूपमा चाहिँ पोजिटिभ देखिएको छ। र कतिपय चाहिँ सेल्फ इन्ट्रेस्टमा केही सिम्टम्स देखिएको जस्तो आफूलाई शङ्का लागेर गराउन आउने पनि हुनुहुन्छ, होइन?
हजुर।
त्यसले गर्दा यी सबै तहमा विभिन्न क्षेत्रमा भएका छन्।
र यसमा महिला र पुरुषको रेसियो हेर्दाखेरि चाहिँ पुरुषमा बढी देखिएको छ।
हजुर।
सायद हामीले चाहिँ त्यो केस टेस्टिङ गर्दाखेरि पनि पुरुषहरूको बढी गरेर महिलाको कम गरेको पनि हुनसक्छ, त्यो कारणले पनि हुनसक्छ, अथवा चाहिँ एक्सपोज हुने चाहिँ बढी पुरुष भएर पनि पुरुषमा बढी देखिएको हुनसक्छ।
हजुर। हजुर।
त्यसले गर्दा उमेर समूह, यसले उमेर समूह चाहिँ कुनै पनि उमेर समूहलाई बाँकी राखेको छैन। हामीले 2 महिनाको बच्चामा पनि पोजिटिभ भेटेका हौँ र अहिले 73-74 वर्षको उमेर समूह पनि पोजिटिभ भेटेको छ।
हजुर।
त्यसले गर्दा यो समग्र हरेक चाहिँ उमेर समूहमा चाहिँ यसले असर अहिले गरेको छ, तर अधिकांश चाहिँ रिप्रोडक्टिभ एजमा हुनुहुन्छ।
अन्त्यमा डाक्टर, जसरी अहिले वीरगञ्जको अवस्था तपाईँले निहालिरहनु भएको छ होइन, त्यहाँ नियन्त्रण बाहिर गएको कुराहरू छ, त्यसले गर्दा आम दर्शकहरू जो अहिले कार्यक्रम हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
यसो यो नियन्त्रण बाहिर भन्दा पनि नियन्त्रण बाहिर चाहिँ कहिले भन्न सकिन्छ भने यदि हामी त्यसलाई नियन्त्रण गर्न खोजेको अवस्थामा।
हजुर।
अहिले हामीले त्यतातिर प्रयास गरेको छौँ, त्यसले गर्दा म अहिले नियन्त्रण बाहिर चाहिँ भन्ने शब्द चाहिँ प्रयोग गर्न चाहेन, मलाई उपयुक्त लाग्दैन।
हजुर।
के भने हामीले त्यो किसिमको तयारी, त्यो किसिमको प्रयास नै गरेका छैनौँ।
हजुर हजुर।
त्यो किसिमको तयारी र प्रयास हामी सबैले मिलेर कलेक्टिभली गरेको भए सायद त्यसलाई हामीले नियन्त्रण बाहिर भन्न मिल्थ्यो। अहिले समस्या हो, समस्या भयावह छ, विकराल छ, अहिले केही होइन। अहिले पनि हामी तयारी गरेर अगाडि आयौँ भने हामी धेरै काम गर्न सक्छौँ, धेरै चाहिँ कम हुन सक्छौँ।
चाह्यो भने अहिले पनि नियन्त्रणमा आउन सक्छ।
काम गर्ने अहिले पनि सक्छौँ, अहिले पनि नियन्त्रणमा लिन सक्छौँ।
हजुर।
यसको लागि त स्ट्रिक्ट निषेधाज्ञा छ, स्ट्रिक्ट लकडाउनको जुन नियमहरू छ, कन्टेनमेन्टको नियम छ, चेन ब्रेक गर्न हामीले सकेका छैनौँ। चेन ब्रेक गर्ने काम गऱ्यौँ भने सायद हामी सक्छौँ। यसमा हरेक तह तबकाको हरेक नागरिकको त जिम्मेवारी छ। हामी सबै नागरिक पनि इमान्दार भएर राज्यले निर्दिष्ट गरेको नियमहरू पालना गर्नु पर्यो र हामी सबै सम्बन्धित स्टेक होल्डरले जो जिम्मेवार हुनुहुन्छ उहाँहरूले आफ्नो काम पूर्ण रूपमा इमान्दारी साथ गर्नु पर्यो र सँगै हिँड्नु पर्यो। यो बेग्ला बेग्लै हिँडेर गन्तव्य पुगिँदैन।
हजुर।
तिनवटै सरकारका प्रतिनिधित्व गर्ने व्यक्तिहरू सँगै हिँड्न सक्यौँ भने यो खासै ठुलो समस्या होइन, यसलाई हामी ह्यान्डल गर्न सक्छौँ।
हस्, धन्यवाद डाक्टर महत्त्वपूर्ण जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वीरगञ्जको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्याय। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो वीरगञ्जमा के छ अवस्था, जुन संक्रमितहरू धेरै देखिएका छन्, त्यहाँ सुरक्षाकर्मीदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर पत्रकार, आम सर्वसाधारण ससाना बच्चादेखि लिएर ज्येष्ठ नागरिकहरू सबैजना संक्रमित भएका छन् र त्यो संक्रमण फैलिनुमा सबैभन्दा बढी जिम्मेवारी हामी आफै नागरिकको हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। हामी आफै सतर्क हुन जरुरी छ। सरकारले भनिरहेको छ यी न्यूनतम स्वास्थ्यका मापदण्डहरू अपनाउनुहोस् भनिरहेको छ, तर हामी अपनाइरहेका छैनौँ, किनभने हामी ढुक्क छौँ, किनभने हामीलाई संक्रमण फैलिँदैन, हामीलाई कोरोना भाइरसले छुँदैन भन्ने छ, तर त्यो पक्कै पनि होइन। कोरोना भाइरसले कसैलाई पनि न उमेर भन्छ, न लिङ्ग भन्छ, न धनी गरिब भन्छ, केही पनि भन्दैन, सबैलाई लाग्ने हुन्छ। त्यसैले तपाईँ हामी सतर्क हुनु नै आजको आवश्यकता हो। दर्शकवृन्द, आज हामीले यही कोभिडसँग सम्बन्धित विभिन्न स्थानीय तह अनि अस्पतालहरूमा के कसरी काम भइरहेको छ, त्यहाँको अवस्था के छ भनेर जानकारी गरायौँ। हामीलाई यहाँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ, किनभने हामी तपाईँकै समस्याको समाधानको पहल गर्नेछौँ। हामी त्यही उद्देश्य लिएर यो कार्यक्रम लिएर आउने गर्दछौँ। त्यसैले तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। आफ्ना कुराहरू राख्नका लागि म फेरि पनि यहाँलाई सम्पर्क नम्बर हाम्रो कार्यक्रममा दिन चाहन्छु, जुन रहेको छ 9842749075, अनि फेसबुक पेज रहेको छ एनटिभी रेस्पोन्स, अनि इमेल आइडी रहेको छ ntvcovid19response@gmail.com। यी सम्पूर्ण माध्यमबाट तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हामी दैनिक रूपमा आउने गर्दछौँ। आजका लागि कार्यक्रमको समय यति नै। फेरि पनि अनुरोध गर्न चाहन्छु, कृपया घरमै सुरक्षित रूपमा बसिदिनुहोला। तपाईँको अन्य काम छैन भने अत्यावश्यक कामका लागि मात्र बाहिर निस्किनुहोला र जसरी एसएमएस भनेर यो भनिरहेको छ एउटा फर्मुला जस्तै, त्यो फर्मुला अपनाउनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।